नमस्कार, एभिन्युज टेलिभिजनको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी देशको समग्र शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ। आज पनि हामी यो श्रृङ्खलामा उपस्थित भएका छौँ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट वक्तव्य मार्फत 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ र यो कुल बजेटको 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ बजेट चाहिँ नेपालको शिक्षा क्षेत्रको लागि छुट्याएको छ र यो चाहिँ गत आर्थिक वर्षको शिक्षा क्षेत्रको बजेटको तुलनामा यो वर्ष बढी हो र यो बजेट आजको समयमा आजको परिवेशमा शिक्षा क्षेत्रलाई अगाडि बढाउन सक्षम बजेट हो कि होइन भन्ने सन्दर्भमा हामी केही दिन यता बहस गरिरहेका छौँ नेपालका शिक्षाविदहरूसँग। यही श्रृङ्खलामा आज मैले शिक्षाविद तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तिर्थराज खनियालाई कार्यक्रममा निम्त्याएको छु। हामी आज यिनै सेरोफेरोमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सरकारले जेठ 15 गते बजेट वक्तव्य मार्फत आगामी आर्थिक वर्ष 2082-83 का निम्ति बजेट विनियोजन गर्यो र टोटल बजेटको सबैभन्दा बढी प्रतिशत शिक्षामा चाहिँ यसपटक बजेट विनियोजन गर्यो, जुन तपाईँले हेरिसक्नु भएको छ।
हजुर,
यद्यपि अहिलेसम्मकै नेपालको इतिहासमा शिक्षा क्षेत्रमा सबैभन्दा बढी प्रतिशत बजेट छुट्याएको भने होइन, गत वर्षको तुलनामा भन्दैछु। यो बजेट तपाईँ जस्तो शिक्षाविद, देशको सबैभन्दा जेठो उत्कृष्ट विश्वविद्यालयको पूर्व उपकुलपतिको नजरमा यो बजेट सामान्य, ठिकै वा उत्कृष्ट के हो?
धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको टिमलाई। अब मैले बजेटको बारेमा कुरा गर्दाखेरि यहाँसँग के भन्नु भने खासै चर्चा गर्न पर्ने बजेट होइन यो। यो चर्चा गर्न लायक केही पनि कुनै तत्त्वै छैन यसमा, होइन।
लायक होइन, लायक होइन।
किन होइन भन्नुहुन्छ भने बजेटको चर्चा त के हुन्छ भने अब के हुन आँट्यो भन्ने विषयवस्तु आएर केही आशा सम्बन्ध निकायमा केही आशा दिन सक्ने बजेट भयो भने चर्चामा आउँछ।
किन?
यो रेगुलर तलबको बजेट, सामान्य टापटिप गर्ने यताउताको बजेट बाहेक यसमा केही पनि देख्दिनँ मैले। किनभने तपाईँले नेपालको शिक्षाको विकासका बजेटहरू विगतमा थिए, हामी पनि त्यो बेलामा क्रियाशील थियौँ। टोटल बजेटको 18% सम्म शिक्षामा एलोकेसन भएको बजेटहरू हामीले अभ्यास गऱ्यौँ विगतमा।
हो।
अब आएर 10-11% छुट्याएको छ, रेगुलर खर्च बढेको छ। अहिले अमाउन्टमा अलिकति बढेको तपाईँले सङ्केत गर्नुभयो, त्यो त शिक्षक को त्यत्रो लामो विद्यालय शिक्षकहरूसँग भएको सम्झौतालाई एड्रेस गर्नलाई अलिकति अङ्क बढेको हो।
हो।
तर खास उच्च शिक्षामा र हाम्रा यी महत्त्वपूर्ण विश्वविद्यालयहरूमा बढेको अङ्क, बढे आशा देखाउने, अब के विकास हुन आँट्यो भन्ने सङ्केत यसमा मैले देख्दिनँ। मैले बजेटकै कुरा गर्दाखेरि भारद्वाजजी के भन्छु मैले भने, हामी चर्चामा उच्च शिक्षाको लिट्रेचरमा स्थापित एउटा मान्यता के हो भने इन्डियाको एउटा बजेट हामी छलफल गर्छौँ। त्यो कहिलेको हो भन्दा जब डाक्टर मनमोहन सिंह इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्थ्यो। इन्डियाको युजिसी भनेको विश्वकै एउटा पावरफुल उच्च शिक्षा विकासमा लाग्ने एउटा संस्था हो।
हो।
युजिसीले इन्डियाको 11औँ यो डेभलपमेन्ट प्लान बनाउने सिलसिलामा युजिसीले 7वटा विषयमा अध्ययन गर्यो। त्यो अध्ययनको फाइन्डिङ्सहरू मनमोहनजीलाई नै बोलाएर एक ठाउँमा युजिसीले प्रेजेन्टेसन गर्यो।
हजुर
इन्डियाको उच्च शिक्षालाई अबको नयाँ ढङ्गले जानलाई यो बजेट, यो कार्यक्रम यस्तो हुनुपर्छ भनेर युजिसीले प्रेजेन्टेसन गर्यो। मनमोहनजी आज ए प्राइम मिनिस्टर, उहाँले सुन्नुभयो।
हजुर।
मर्निङ सिफ्ट भयो। आफ्टरनुन सिफ्टमा मनमोहनजीले आफ्नो क्याबिनेटको बैठक त्यहीँ बोलाउनु भयो र त्यो युजिसीको प्रेजेन्टेसन र युजिसीको रिक्वेस्टलाई एप्रुभ गर्नुभयो, माने स्वीकृत गर्नुभयो। त्यो 11औँ योजनासम्म चाहिँ इन्डियाको उच्च शिक्षामा कति 3000 करोड एलोकेसन हुन्थ्यो। त्यो पटक 44,000 करोड, 3 को 44 बढाएर एप्रुभ गरिदिएपछि इन्डियाको उच्च शिक्षामा छलाङ मार्यो। त्यसलाई चाहिँ अङ्ग्रेजीमा क्वान्टम जम्प भन्छ। अहिले पनि मोदीजीले त्यही ट्रेन्डलाई समातेर इन्डियाको उच्च शिक्षालाई विकास गरेको हुनाले इन्डियाको उच्च शिक्षा अहिले उल्लेखनीय, एकदम सम्मान गर्न लायक बढेको छ। त्यस्तो बजेटको छलफल गर्न पाएदेखि हुन्थ्यो। यहाँ त साँच्ची नै भन्नुहुन्छ भने हायर एजुकेसनमा त मैले सुनेको यो जुन रेगुलर बजेटमा पनि 2 अरब घट्या छ अरे।
मजा आउँथ्यो अझ गत वर्षको तुलनामा
हजुर, त्यसको प्रतिशतमा त्रिभुवन विश्वविद्यालयमा पनि त्यो शीर्षक अन्तर्गत घट्छ।
हो। तर यहाँनिर अघि तपाईँले भन्नुभयो हामीले टोटल बजेटको 18% सम्म बजेट शिक्षामा हो
20% 21% मागेको हुन्छ, अझ बढ्छ, तर कम्तीमा 20% हुनुपर्ने ठाउँमा 10%मा आयो अहिले त।
आयो, तर 18% पनि थियो, राज्यले छुट्याएको थियो।
थियो थियो थियो
तर त्यति बजेट छुट्याउँदा पनि त खोइ त आजका दिनमा तपाईँले भने जस्तो आज पो कम भयो त, हिजो 18% छुट्याउँदा पनि आशातीत उपलब्धिहरू त हामीले केही पायौँ र के पायौँ?
होइन, यस्तो छ पायौँ। तपाईँ भन्नुहोस् न, जुन 1990 2046मा जुन राजनीतिक परिवर्तन भयो नि, 46 अगाडिको र 46 पछाडिका 8-10 वर्षको शैक्षिक उपलब्धिहरू हेर्नुहुन्छ भने उल्लेखनीय छ। तपाईँ लिट्रेसीमा, यो उच्च माध्यमिक शिक्षा परिषदको विस्तारमा, स्कुल एजुकेसन एकदम युनिभर्सिटीका सङ्ख्याहरूमा बढ्यो। शैक्षिक उपलब्धिमा हामीले केही गरेकै हो 18% पाउँदाखेरि। अनि कैयौँ पाठ्यक्रमहरू चेन्ज भयो। विद्यालय कन्स्ट्रक्सन कस्तो थियो त? तपाईँ जिल्ला शिक्षा अधिकारी साइकलमा हिँड्थे एउटा जिल्लाको हाकिम, पछिको संरचना अनि भन्दा शिक्षामा 1990 पछाडिको जुन अथवा 2046 पछाडिको एउटा 8-10 वर्षको अवधि नै उल्लेखनीय प्रगति भएको छ। तर त्यसपछि हामी फेरि ब्याक भयौँ,
बजेटमा डाउन भएपछि त्यसले कन्टिन्यू
घट्न थाल्यो। अहिले त अब काम चलाउको मात्रै हो, उल्लेखनीय परिवर्तन
उही शिक्षकले तलब पाउने होइन, पेन्सन पाउनेले पेन्सन पायो, केही सामान्य तालिम गोष्ठीका लागि छुट्टिया होला।
त्यति हो,
यहाँ म तपाईँलाई सम्झाइदिन्छु, जस्तो सरकारले बजेट वक्तव्य मार्फत मुख्यतया के विषयलाई समेटेको छ भने कम विद्यार्थी भएका विद्यालय गाभ्ने होइन, शिक्षक बैङ्कको व्यवस्थापन गर्ने रे, स्थापना गर्ने, स्वयंसेवक शिक्षकको व्यवस्थापन गर्ने होइन, यसै परीक्षा प्रदेश सरकारबाट सञ्चालन गर्ने, अब दिवा खाजा त हिजोदेखि दिँदै आएको छ, यो कुरै गर्नु परेन लगायतका, र अब निःशुल्क सेनेटरी प्याड अहिले हामीले वितरण, राज्यले वितरण गर्ने यति हो। नयाँ आज यो देशबाट उच्च शिक्षाका निम्ति जति विद्यार्थीहरू विदेश पलायन भइरहेका छन् यिनीहरूलाई रोक्ने, यिनीहरूलाई उत्पादनमा जोड्नेतिर सरकारको कुनै पनि योजना देखिँदैन यो बजेटमा र प्राथमिकतामा राखेको देखिँदैन।
छैन।
यो अवस्थामा अबको हाम्रो नेपालको शिक्षा क्षेत्रको गन्तव्य कहाँ?
यस्तो छ, असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु। सबभन्दा पहिला त मलाई लाग्छ अहिलेको केही समय पछाडिको देशको राजनीतिक नेतृत्वलाई हामीले हेर्दाखेरि नि विश्वविद्यालय बुझेको, विश्वविद्यालयको महत्त्व बुझेको, विश्वविद्यालयबाट नै देशको विकास हुन्छ भन्ने चेतना भएको मान्छेहरूको लिडरसिपमा अहिलेको राजनीति छैन। राजनीतिक पावर कोसँग छ भन्दाखेरि उच्च एउटा युनिभर्सिटी भनेको केही पनि होइन, केही अर्थै छैन यसको। किनभने त्यो युनिभर्सिटीको रिगरस एक्सर्साइज गरेको मान्छेहरू पनि हुनुहुन्न उहाँहरू। अनि त्यत्रो एक्सपोजर होइन कि पोलिटिकल एक्सपोजर बढी भयो, नेसनल डेभलपमेन्टमा युनिभर्सिटीको भूमिका के हुनसक्छ भन्नेको अध्ययन, अनुसन्धान, अनुभव, एक्सपोजर केही पनि भएन। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्व, अहिलेको यो संरचनाभित्र हामीले खासै धेरै कुराहरू देखेका छैनौँ। अहिले तपाईँले भन्नुभयो जस्तो नि पछिल्लो अङ्क मात्रै 2079-80को एउटा मात्रै डेटामा तपाईँसँग मैले नै आफैले राइटअप गरेको डेटा भन्छु म, 2 लाख विद्यार्थीले 10+2 पास गरे, 1,17,000 विद्यार्थी बाहिर गए, अनि त्यसपछि 1 खरब 42 करोड रुपियाँ बाहिर गयो। मैले अहिले पाएकोमा यो अहिलेकै यो 81-82को यो रेन्जमा पनि त्योभन्दा ठुलो सङ्ख्यामा बाहिरको ट्रान्ज्याक्सन पैसा पनि र ट्यालेन्टेड विद्यार्थीहरू पनि बाहिर गइरहेका छन्। यस्तो कुरो गुमेको कुरा थाहा नपाउने देशको नेतृत्वलाई नि गाली गर्नु पनि मलाई लाग्छ त्यो पनि के गाली गर्ने, बेकार छ।
बेकार होइन।
अब किन इरिटेट गराउनु, वा सुन्दै उहाँ त्यो कुरा सुन्नै तयार हुनुहुन्न। किनभने नि मैले देख्दाखेरि हामी लामो समयसम्म यसमा छौँ। 62-63 पछाडिको राजनीतिक आन्दोलन, राजनीतिकबाट उपलब्धिहरू भएकै मान्छौँ हामी, त्यसमा सहभागी नै भएको कुरा हो। तर शैक्षिक जगतमा त्यसले पारेको असर सामाजिक संरचनामा एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि जाने कुरामा कुनै पनि चिन्तन मनन भएको कुराहरू हामीले देखाएको छैनौँ। खालि राजनीतिक सेटलमेन्टमै हामीले समय बितायौँ। यो इक्वेसन मिलाउने कि त्यो इक्वेसन मिलाउने, यता गर्ने कि उसो गर्ने, यो लिने कि त्यो लिने, त्यो इक्वेसनको हेराफेरीमै हामीले समय बर्बाद गऱ्यौँ।
भनेको आजको नेपालको शिक्षा क्षेत्रको यो अवस्था आउनुको पछाडि असक्षम र शिक्षा नबुझेको लिडर वा अब अर्को जोड दिने हो भने
शिक्षालाई महत्त्व नदिने लिडर भन्न सक्छु मैले चाहिँ, महत्त्व नदिएको, किन म शिक्षालाई महत्त्व दिएको कुरा मैले चाहिँ अनुभव गर्न सकिनँ।
नदिने।
मैले किनभने तपाईँ 17, 18 वर्ष 19 वर्षको बच्चाहरूले दुई तिनवटा रिसर्चमा के भन्यो भने नेपालको शिक्षामा एउटा त के छ भने पुल फ्याक्टर र पुस फ्याक्टर भन्छ।
हो हो
यी लाखौँ विद्यार्थीहरू राम्रा राम्रा फेरि ट्यालेन्टेडहरू बाहिर जान खोजेका छन्।
हो
नेपालको शिक्षाले हामीलाई ग्लोबल पर्सपेक्टिभबाट उपयुक्त हुँदैन, हामी बाहिर जानुपर्छ भन्दाखेरि यहीँ बस भन्ने कुरा भएन। हामीले यहीँ नै तिमीले बाहिर अस्ट्रेलिया गएको अथवा क्यानाडा गएको शिक्षा त हामी दिन सक्छौँ भनेर उनीहरूलाई हामीले एयरपोर्टमा एउटा क्लास लिए हुन्थ्यो नि त, जान पर्दैन, घर फर्कियो भने हुन्थ्यो। हामी स्कुल स्कुलमा कलेज कलेजमा गएर कुरा गर्न सक्थ्यौँ नि त। हामीले कसरी एनओसीलाई सजिलो बनाइदिने, कसरी विद्यार्थीहरू बाहिर जाउन् धेरै ध्यान दियौँ। तर यहीँको उच्च शिक्षालाई राम्रो बनाउने कुरामा हामीले अहिलेसम्म सिरियसली बहस भएको कुरामा मैले देखेको छैन। त्यसो भएर 18-19 वर्षका बच्चाले बुझेको कुरा पनि हाम्रो यहाँ धेरै पटक प्रधानमन्त्री र शिक्षा मन्त्री अरू मन्त्रालयहरू सम्हालेका राजनीतिका शिखर पुरुषहरूलाई बुझाउनै सकिएन। हाम्रै कमजोरी भनौँ, उहाँहरू त नबुझाए भए प्रधानमन्त्री मन्त्री कतिचोटि हुनुभयो, नबुझाए भए कसरी हुनुहुन्थ्यो त उहाँहरू? बुझाउन नसक्नु हाम्रो कमजोरी।
सरकारले बजेट मार्फत अघि मैले भने नि अहिले जे परिस्थिति बनिराखेको छ नेपालको शिक्षा क्षेत्रको यो सामान्य छैन। अझ हामीले भन्दा तपाईँले धेरै बुझ्नुभयो होला, तपाईँ जस्ता धेरै विज्ञहरूले बुझ्नु भएको होला। एउटा विद्यार्थी +2 पास गर्ने बित्तिकै विदेश पलायन भइ नै हाल्छ, के ऊ रोजगारीका निम्ति जान्छ कि उच्च शिक्षा अध्ययनका निम्ति भनेर पैसा कमाउन, अन्त त पढ्दै कमाउँदै गर्ने नै हो त्यहाँ पनि होइन। आज नेपाली युवा पढ्न कम कमाउन बढी सोचेर गइरहेछन्। यी युवा शक्तिलाई रोक्नको निम्ति राज्यले बजेट मार्फत के कस्ता नवीनतम कार्यक्रमहरू ल्याउनु पर्थ्यो?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसैमा हो पुल फ्याक्टर र पुस फ्याक्टर। अहिले क्यानाडामा, अमेरिकामा पनि, अस्ट्रेलियामा, इन्डियामा यति धेरै संस्थाहरू नेपालीहरू लखौँको सङ्ख्यामा जाने, पैसा लिएर जाने हुनाले हाम्रो लागि नै संस्थाहरू खोलेर बसिरहेका छन्, पसल पसल थापेर।
हो
तपाईँलाई म एउटा कुरा यो मौका छोपेर भनिहाल्छु, कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल यो डेभलपमेन्ट भन्ने जुन अस्ति दुईजना नानीहरूको डेथ भयो नि, त्यो बेलामा कत्रो हङ्गामा मचियो होइन, अहिले चुपचाप छ नि।
हो हो हो
त्यो एउटा संस्थामा 20 लाख तिरेर पढ्ने विद्यार्थी 1500 रहेछन्। कति पैसा हुन्छ त्यो पैसाले? यहीँ यो बोर्डर साइडमा वीरगन्जमा, कलैयामा अथवा विराटनगरमा अथवा चितवनमा इन्जिनियरिङ कलेज खोलेर पढाउन सक्दैनौँ हामी? हामीले गरेनौँ नि। हामी त्यसैमा 2 दिन लफडामा फस्यौँ अनि त्यसपछि चुपचाप बस्यौँ। मैले यो कुरा तपाईँले किन भनिरहेको छु भने अहिले संसारभरि नै विद्यार्थीहरूको मोबिलिटी, यहाँको विद्यार्थी अस्ट्रेलिया जाने, यहाँको विद्यार्थी जापान जाने। म आज मात्रै जापानको एउटा महत्त्वपूर्ण प्रेजेन्टेसनमा बसेर भर्खर यहाँ आएको, त्यहाँको ठुलो स्कलरले त्यहाँ पनि विद्यार्थी सङ्ख्या घटेको छ, जनसङ्ख्या घट्दो छ। तपाईँले पछिल्लो रिपोर्टमा हेर्नुहुन्छ भने जापानका 20%, 14% घरहरू खाली, प्रत्येक 7 घरमा एक घर खाली छ। यहाँबाट अहिले अस्ट्रेलिया पछाडि नेपालका युवाहरू कहाँ लगिएको छ?
जापान।
जापान। किन लगिएको छ? त्यहाँ ठुलो सङ्ख्यामा जापानिज भाषा पढ्न भनेर जाने, सानो सङ्ख्यामा युनिभर्सिटीको डिग्री नै पढ्न जाने, तर ती विद्यार्थीहरूले युनिभर्सिटीको पढ्नुभन्दा लाने राम्रालाई त्यहाँ सबै कुराहरू अस्तव्यस्तबाट जोगाएर राम्रोसँग व्यवस्थापन गर्ने, अरूलाई फर्किने। तर अस्ट्रेलियामा अहिले थुप्रै नेपाली केटाकेटीहरू बिचल्लीमा परेका छन्, युरोपमा त्यस्तै छ। मैले तपाईँलाई के भनिरहेको छु भने अहिले हाई लर्निङ एन्ड अर्निङ दुईवटा प्याकेज जोडिएको छ। कुनै पनि उच्च शिक्षाका राम्रो राम्रो, जस्तो अमेरिकाका धेरै युनिभर्सिटीहरू बेलुका 5 बजे खोल्छन्। किन खोल्छन् भन्दा दिनभरि ती विद्यार्थी काम गर्छन्, बेलुका पढ्न आउँछन्। त काम गरेर पढ्ने वातावरण सबै ठाउँमा छ।
हजुर,
यहाँ पनि अस्ति एकजना पार्लियामेन्टेरियनले अब नेपालका विद्यार्थीलाई पनि हप्ताको 20 घन्टा काम गर्न दिने भन्ने फट्ट बोल्नु हो सक्यो। त्यो त नीतिगत रूपमा नि धेरै कुराहरू
कसरी दिने, केमा जोड्ने, उहाँहरूलाई केही पनि छैन, बोलिदिए सकियो।
बसै भने एकजनाले मजाकमा बोलिदियो, म एकचोटि मजाकमा बोलिदियो सकियो। त्यसो भएर नेपालको यही चिन्तन मननले नि खासै यसमा धेरै आशा गर्ने ठाउँहरू पाइएको छैन। तपाईँ हामीले पहल गरिराखेकै छौँ, तर सुन्ने मान्छे सुन्नै तयार छैन।
त्यहाँ हामी छैनौँ। जो कुरा हामीसँग दिमागमा छ यसरी अगाडि बढ्न सकिन्छ भन्ने प्लान छ, योजना छ, हामी छैनौँ।
किन हो किनभने अहिलेको हायर एजुकेसनको क्वालिटीमा लर्निङलाई प्रोडक्टिभिटीसँग नजोड्ने हो भने विद्यार्थी मान्दैन अहिले पढ्न। शुद्ध थ्योरी मात्रै पढ्ने पढाइ, किताब मात्रै पढ्ने पढाइलाई अहिले क्वालिटीको मान्दै मान्दैन। पढाइ र प्रोडक्टिभिटी बिजनेसमा, इन्डस्ट्रीमा, अरू लर्निङ प्याकेजमा, जब मार्केटमा लर्निङ एक्सपिरियन्स पनि गर्नुपर्छ भन्छ। अहिले हाम्रो त्यही आवश्यकतालाई हामीले बाहिर जाऊ जाऊ भन्ने, उनीहरूले आऊ आऊ भन्ने पुल फ्याक्टर र पुस फ्याक्टर छ नि।
हो हो
अनि अस्ट्रेलिया, जापान, तपाईँ काठमाडौँ अहिले ल घुम्नुहोस्, सबैभन्दा बढी साइनबोर्ड के को छ भन्दा work and study in Japan, अनि त्यो क्यानाडा।
हो, क्यानाडा, अस्ट्रेलिया
तर त्यहाँ हामीले विगत लामो समयदेखि नेपालका विद्यार्थीहरू बाहिर गएका छन्। ती बाहिर जाने विद्यार्थीहरूको अवस्था कुनै एउटा अनुसन्धान भएको छ?
के गर्दैछन्?
यो नेपाल सरकारसँग कुनै इन्फर्मेसन छ?
हो,
कुनै अध्ययन गरेको छ? अनि के कुरा गर्ने यस्तोमा?
खुल्ला छोडिदिएका छौँ हामीले, कुनै अनुसन्धान छैन, अध्ययन छैन उनीहरूको बारेमा। बेस्ट ब्रेन टपक्क टिपेर अर्को मुलुकले लिएर जान्छ।
म तपाईँलाई हाम्रो त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङको पढाइ असाध्यै राम्रो छ।
हजुर,
यो एसियाका राम्रा इन्स्टिट्युटमध्येको एउटा हो। ग्लोबल्ली यसका प्रडक्टलाई राम्रो मान्छ। अनि हाम्रो पोखराको पश्चिमाञ्चल इन्जिनियरिङ कलेज चाहिँ टियुको इन्जिनियरिङ कलेजमध्ये पुल्चोक, थापाथली र उसमा पोखराको छ। पोखरामा यसचोटि अटोमोबाइल कोर्समा विद्यार्थी भर्ना हुनै आएनन्। विद्यार्थी बाहिर गए, को भर्ना हुन आउने भने विद्यार्थी यसरी घटेको कुरा पनि राष्ट्रिय बहसमा आउँदैन। नेताहरूलाई चासो छैन,
यो विषयमा संसदमा छलफलै छैन, थाहै छैन।
हुँदा थाहै छैन, उहाँलाई मतलबै छैन नि त।
ओके, अब म तपाईँलाई अघि हामी कुराकानी गर्दै थियौँ, शिक्षा बुझेको, अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्नलाई अलिकति विज्ञता त चाहियो नि, भरपुर चाहियो नि, होइन?
चाहियो भन्नु न, हामीले कुरा गर्दा, हामीले कुरा गर्दा
चाहियो। अघि हामीले कुराकानी गर्ने क्रममा त्यो उपयुक्त पात्र नै त्यहाँ पुगिराखेको छैन, लिडर पनि टियुमा भनौँ अथवा अन्य क्षेत्रमा पनि, ताकि त्यो मान्छेले अहिले हामीले कुराकानी गरेको सबै कुरालाई एकसाथ ह्यान्डल गरेर अगाडि लान सकोस् र यो शिक्षाको क्षेत्रलाई व्यवस्थित बनाओस्, त्यो छैन।
हजुर
अब अहिले अचम्म चाहिँ के छ अर्को भने त्रिभुवन विश्वविद्यालयमा उपकुलपति विहीन र 3 महिने काम चलाउ उपकुलपतिले
हजुर
त्यो तानिराख्नु भएको छ। तपाईँ पनि 4 वर्ष त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्नुभयो, त्यहाँको रापले तपाईँ पनि सेकिनु भएको छ, होइन?
हजुर हजुर
त्यो टियुको उपकुलपति नियुक्तिको विषयमा उपकुलपति हुन चाहने भन्दा राजनीतिक दलको ठुलो स्वार्थ चासो हुने गर्छ, त्यही कारण आज पनि टियुको उपकुलपति नियुक्त हुन सकिरहेको छैन 4 वर्ष।
हजुर
त्यहाँभित्र खास के पाइँदो रहेछ भन्नु त? तपाईँ 4 वर्ष त्यहाँ बस्नुभयो, त्यहाँ पैसा कमाउन पाइछ कि होइन?
हजुर हजुर
अब हो साँच्चीकै भरपुरै पैसा कमाइछ भने तपाईँ पनि त्यहाँ रुचाउने हुनुभयो।
हजुर भन्नु न।
तपाईँले कमाउँदै अनि तपाईँलाई जसले त्यहाँ पठायो राजनीतिक दलले, त्यसलाई पनि मोटो रकम दिन पाइन्छ र त्यत्रो ठुलो स्वार्थ बाजिएको हो कि? शिक्षाको नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय 3 महिना यता 4 वर्षे उपकुलपतिको चाहिँ नियुक्ति हुन नसकेर 3 महिनेले काम चलाइराखेको अवस्था छ। के हो यसको वास्तविकता?
यसमा यसरी हेरौँ, एकदम महत्त्वपूर्ण कुरो उठाउनु। मैले पहिला कुरा के गर्छु भनेदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुने भनेको कुरा नि नेपालमा पनि र नेपालभन्दा बाहिर पनि एउटा उच्चतम हैसियत हासिल गर्ने हो। किनभने त्रिभुवन विश्वविद्यालय संसारको सबैभन्दा ठुलो टप 5 युनिभर्सिटिजभित्र एउटा पर्छ।
एउटा पर्छ।
4-5 लाख विद्यार्थीको अनि 1100-1200 कलेजको हजारौँ प्राध्यापकको चिफ एक्जिक्युटिभ भएर देशको उच्च शिक्षालाई हाँक्न खोज्नु स्वाभाविक हो। मैले पनि इच्छा राखेँ, मैले त्यो 4 वर्ष मैले बसेँ, काम गरेँ। मेरो कामको मूल्याङ्कन मैले अहिले तपाईँको यो टेलिभिजनमा मैले व्याख्या गर्नुभन्दा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। म सही बेसही, मैले राम्रो गरेँ नराम्रो गरेँ, म मूल्याङ्कन मैले गर्दिनँ, म तपाईँलाई नै बताइदिन्छु। तर यो एकदम उच्चतम पद हो। आफूले जीवनै हामी पढ्यौँ त्यो युनिभर्सिटीमा, पढाएर प्रोफेसर भइयो, त्यो युनिभर्सिटीमा 4 वर्ष अथवा 8 वर्ष 12 वर्ष भिसी भएर देशको उच्च शिक्षा हाँक्ने इच्छा हुनु हामी जस्ता प्राध्यापकको स्वाभाविक इच्छा हो त्यो, त्यसलाई अन्यथा नलिउँ। तर कसलाई भिसी बनाउने, कोबाट कस्तो सुधार गर्ने, देशको उच्च शिक्षामा विश्वविद्यालयलाई कसरी लैजाने भन्ने कुरामा हामीले हेऱ्यौँ भने हामी केही वर्ष यता चुकेका छौँ। किन चुकेका छौँ भन्दाखेरि मैले तपाईँलाई फेरि पनि भने, मैले कठिन परिश्रम गरेँ, मैले काम गरेँ, मैले तपाईँ जस्ता मिडियाका साथीहरूको सहयोग पनि पाएँ, आक्रमण पनि खेपेँ, मैले मजाले खेपेँ। तर मैले काम गरेर म अहिले पनि तपाईँको मिडियामा मैले के चाहिँ भन्न सक्छु भने मैले 4 वर्ष मैले फुल टाइम दिएँ, बिहानदेखि बेलुका 24 घन्टा। तर मैले महत्त्वपूर्ण ढङ्गले एक दिन पनि बन्द नभइकन, एक दिन पनि घेराउमा नपरिकन, कहिले भाग्न नपर्ने गरेर काम गरियो। र त्यो बेलामा त्रिभुवन विश्वविद्यालय पहिलोचोटि विश्वको वर्ल्ड ऱ्याङ्किङ गरेका विश्वविद्यालयभित्र एकजना एउटा 28 वर्षको एज लिमिट राखेर चुनाव गराइयो।
हो हो
भौतिक संरचना भूकम्पले ध्वस्त बनाएको बेलामा म हाजिर हुन गएको। म 72 साल भदौमा वैशाखमा गयो भूकम्प, म 72मा गएँ, भिसी कार्यालय क्षत विक्षत थियो, म बाटोमा बहाली भरेको। तर हामीले भौतिक संरचना तयार गरेर सबै कुराहरू बनाएर विश्वविद्यालय विश्वको त्रिभुवन विश्वविद्यालय विश्वको उत्कृष्ट विश्वविद्यालय बनाएर त्यहाँबाट हामी निस्केका हौँ। तर त्यसलाई बचाउनु अहिले किन सकिएन भन्ने त्यसपछिको
हो
मानिसहरूलाई, त्यसपछिका जिम्मेवार व्यक्तिहरूलाई प्रश्न हो हाम्रो त।
हजुर हजुर सर, हामीसँग समय चाहिँ फेरि अलिक कमै छ।
ठिक छ, हामी छोटो छोटोमा जाउँ त।
यद्यपि हामीले शिक्षा क्षेत्रमा आगामी वर्ष आर्थिक वर्षको लागि छुट्याएको बजेटको सन्दर्भमा र त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिको सन्दर्भमा अल्झिराखेको विषयमा थोरै कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय र म संवादका निम्ति यहाँलाई धन्यवाद दिन्छु।
हजुर, मेरो लागि पनि ठुलो अवसर भयो यति कुरा भन्न पाइयो। धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग शिक्षाविद तथा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तिर्थराज खनिया कार्यक्रममा हुनुहुन्थ्यो। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।